रश्मि पनेरुको कन्ट्याक्ट को कोसँग छ त? रश्मि पनेरु अहिले सामाजिक सञ्जालमा नदेखिएपछि अहिले रश्मि पनेरुको कन्ट्याक्ट को कोसँग रहेको छ र रश्मि पनेरु यो घटनाको बारेमा वास्तविकता उनले के गर्न चाहिराखेकी छन् भन्ने धेरैलाई चासो रहेको छ र आज हामी तपाईहरुलाई जानकारी दिनेछौँ कि यो घटनाले कस्तो मोड लिँदैछ र योगेश भाटलाई अहिले रश्मि पनेरुले के केस लगाएकी छन् र पछिल्लो चरणमा फेरि बीचमा टुङ्गिएको विषय किन यसरी चर्चामा आइराखेको छ भन्ने विषयमा चाहिँ आजको भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय रश्मि पनेरु र योगेन्द्र भाटको केसले यस्तो रूप लियो कि धेरै नेपाली चेलीहरूमाथि अहिले प्रश्न उठ्ने गरेको छ। नेपालमा धेरै व्यक्तिहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने गर्छन् र त्यतै विदेश गएका व्यक्तिहरूका यस्तै काला करतुत र यस्तै नराम्रा हरकतहरूले धेरै नेपाली चेलीहरूमा प्रश्न पनि उठिराखेको छ। अहिले योगेन्द्र भाट र रश्मि पनेरुको केसमा भने रश्मि पनेरु जसरी प्रस्तुत भइन् त्यस हिसाबले धेरै नेपाली चेलीहरूमाथि अहिले प्रश्न के उठेको छ भन्दा आफ्नो परिवारलाई सुख शान्ति र समृद्धि तुल्याउनको लागि विदेश जाने चेलीहरूमाथि अहिले सबैले कतै यस्तै त गरिराखेका छैनन्, अर्थात् सबैले पहिला आफू एउटा गन्तव्यमा पुगुन्जेलसम्म साथ लिने र त्यो पछि चाहिँ रश्मि पनेरुले योगेन्द्र भाटलाई लात हाने जसरी हान्ने त होइनन् भन्ने हरेक नारीमा प्रश्न उठिरहँदा यहाँनिर योगेन्द्र भाट र रश्मि पनेरुको केसले अहिले कस्तो मोड लिइराखेको छ भन्ने कुरा चाहिँ हामी तपाईहरुलाई जानकारी दिनेछौँ। सबैभन्दा पहिले त योगेन्द्र भाट अहिले पछिल्लो समय सामाजिक सञ्जालमा आएर बोलिराखेका छन् र उनले सहयोग जुटाइराखेका छन्। उनी चाहन्छन् योगेन्द्र भाट जसरी पनि रश्मि पनेरुसँग अन्तिमचोटि एकचोटि भेट होस्, अर्थात् भेट भएरै उनीसँगको सम्बन्ध टुङ्गोमा पुगोस् भन्ने चाहन्छन्। तर रश्मि पनेरुले भने उता अमेरिकाबाटै सबै प्रोसेसहरू मिलाएर उनलाई सम्बन्ध विच्छेद गराउने र अझै उल्टै योगेन्द्र भाटलाई चाहिँ उनले पैसा दिनुपर्ने, अर्थात् योगेन्द्र भाटले चाहिँ आद्य अंश दिनुपर्ने हिसाबले चाहिँ सम्बन्ध विच्छेद हुनुपर्छ भन्ने रश्मि पनेरुको माग भइरहँदा अहिले रश्मि पनेरु कसैसँग पनि कन्ट्याक्टमा छैनन्, जस्तो कि योगेन्द्र भाटसँग सम्पर्कमा उनी आएकी छैनन् र योगेन्द्र भाटको परिवारदेखि लिएर योगेन्द्र भाटसँग सम्बन्ध राख्ने हरेक व्यक्तिसँग उनी सम्पर्क विहीन छन्। तर उनले आफ्नो माइतीमा भने निरन्तर सम्पर्क गरिराखेकी छन् र उनका माइती अर्थात् योगेन्द्र भाटका ससुराले भने अहिले त्यो केसमा चाहिँ रश्मि पनेरुले जसरी केसमा आफ्नो अंश दाबी गरेर केस गरेकी छन् त्यो हिसाबले चाहिँ त्यो अंश दाबी गरेकै जसरी त्यहाँनिर अंश दिनुपर्ने पनि भनिराखेका छन्। यसरी यो केसलाई हेर्ने हो भने अहिले योगेन्द्र भाट निकै पीडित जस्तो देखिन्छन्। उनी चाहन्छन् अब सामाजिक सञ्जालबाट जसरी दर्शकहरूले यो केसलाई चासो देखाए र त्यसै गरी अब सामाजिक सञ्जालबाट आर्थिक सहयोग उठाएर उनी यो केसलाई टुङ्गोमा पुर्याउने, अर्थात् रश्मि पनेरुलाई यदि पैसा तिर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यही दर्शकहरूले दिएको सहयोगबाट रश्मि पनेरुलाई पैसा तिर्ने, अर्थात् यदि त्यो तिर्नुपर्ने अवस्था आएन र केसले फरक मोड लियो र योगेन्द्र भाटको तिर केस ढल्कियो भने चाहिँ योगेन्द्र भाटले त्यो पैसाले चाहिँ आफू पनि अमेरिका जाने र त्यहाँनिर गएर रश्मिसँग भेट गरेर यो घटनालाई टुङ्गो लगाउने भन्ने चाहिँ योगेन्द्र भाटको आफ्नो भित्री आशय रहेको छ। यस विषयमा अहिले धेरैले चासोहरू दिइराखेका छन् र विभिन्न किसिमका अपडेटहरू पनि आइराखेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल टिकटकको आफ्नै अफिसियल एकाउन्टबाट योगेन्द्र भाट निरन्तर लाइभ बसिराखेका छन् र जहाँबाट पनि धेरै गिफ्टहरू कलेक्ट गरेर उनले आर्थिक सङ्कलन पनि गरिराखेका छन् र उनले आफ्नो सामाजिक सञ्जालमा आफ्ना ब्याङ्कका क्युआरहरू पनि राखेका छन् र जसबाट पनि सहयोगको अपेक्षा गरिराखेका छन् र धेरै नेपालीहरूले सहयोग पनि गरिराखेका छन्। सामाजिक सञ्जाल टिकटकको लाइभमा पनि हामीले देख्न सक्छौँ उनले हरेकचोटि दुःखका कुराहरू सुनाउँछन् र उनीसँग जोडिन आउने व्यक्तिहरूलाई चिन्नुभयो त भनेर उनले आफ्नो परिचय चाहिँ जसरी योगेन्द्र भाट र रश्मि पनेरुको घटना सामाजिक सञ्जालमा छताछुल्ल भएको थियो त्यसरी नै सुनाउन चाहन्छन्। यसरी निरन्तर यस्तै कुराहरू भइरहँदा अहिले पछिल्लो चरणमा भने योगेन्द्र भाटले आर्थिक सङ्कलन गरिराखेको कुरालाई लिएर धेरैजनाले चाहिँ योगेन्द्र भाट पनि अब अमेरिका जान चाहन्छन् र अमेरिका गएर यो केसलाई सल्ट्याउन चाहन्छन् भन्ने आकलन लगाइराखेका छन् र वास्तवमा योगेन्द्र भाट पनि त्यही नै चाहन्छन्। उनले एउटा इन्टरभ्यूमा उनी यति धेरै भक्कानिएका छन् जहाँनिर हामीले भावुक हुने मान्छे र भावनामा बहकिने मान्छेले त्यहाँनिर आँसु थाम्न सक्छ जस्तो चाहिँ हामीलाई पनि लाग्दैन, किनभने योगेन्द्र भाट निरन्तर बहकिएको हामी देख्न सक्छौँ। जसले इन्टरभ्यू लिइराखेकी थिइन्, इन्टरभ्यू लिने व्यक्ति पनि त्यहाँनिर बहकिएको हामी देख्न सक्छौँ। यसरी एउटा व्यक्तिलाई भावनात्मक रूपमा यति ठुलो चोट पुगिरहँदा नेपालीहरूले अहिले जसरी सामाजिक सञ्जालमा सहयोग गरिराख्नु भएको छ त्यो पनि एउटा छुट्टै उल्लेखनीय विषय रहनेछ। र आजको यो विषयवस्तुमा अब बाँकी भिडियो चाहिँ सामाजिक सञ्जालमा आएका केही कुराहरूलाई हेरौँ है त।
मान्छे तिमीहरूको सायद तिमीहरूको पनि एग्री भएर मेरो मम्मा पनि एग्री भएर तिम्रो त्यो सबै मान्छेले उ गरेर अँ भनेर अँ हुन्छ भनेर अनि पछि मैले त्यो पावर अफ अटर्नीको तिमीहरूकै त्यो तिमीहरूको सहमतिमा पठाएको पेपर हो पावर अफ अटर्नी।
आ मेरो मम्मा बाबाले त
त्यो पेपर मैले त्यो डिभोर्सको त्यो कुनै पेपर होइन, मैले त्यो आफ्नो त्योबाट पठाएको हो त्यो।
आ, त्यही त, पावर अफ अटर्नी किन पठाउनु पर्थ्यो त? डर पोख्ने आफै आइहाल्यो, दिए भइहाल्थ्यो, पैसा दिए भइहाल्थ्यो।
भाइ, अँ डरपोक हुँ, आउँदैन, ल भयो, आउँदैन, जे गर्नु छ गर।
नगर ल, आफ्नो बुढीको त खोज्ने हो म आफ्नो बुढीलाई यत्रो महिना 8 महिना भइसक्यो।
खोजिरहेको एक खोज खोज, जहाँ खोजे, टिकटकमा खोजे, आकाश गएर पतालको खोजेर अन्डरग्राउन्ड कहाँ कहाँ जानुपर्ने। हिम्मत छ भनेपछि आए पनि हुन्छ, उ गरे पनि हुन्छ। म त त्यहाँ आउँदैन, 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 म हेरौँ।
आउला नि त एक दिन, नआउनु पर्ने के छ र त्यो? आउँछु, तर मेरो पैसा पठाइदियो नि त, म त्यही पैसाले आउँछु। अनि मेरो आमाबाबुको पैसा पठाइदिनु पर्यो, अनि म त्यो पैसाले आउँछु। अनि आएर भेटेर कुरा गरौँला। अब त नआउन सक्ने भएपछि नेपाल म आउँछु, तर मलाई त पैसा चाहियो आउन जान प्लेन टिकट, अनि युनिभर्सिटीमा हल्का फी हाल्नलाई त चाहियो त मलाई पैसा, मसँग त छैन। म आउँछु अनि आएर त्यहीँ भेटौँला, त्यहीँ भेटेर अनि के सम्झौता गर्नुपर्ने, अनि त्यही आएर डिभोर्स दिउँला। अब आफू नेपालमा आउन सक्ने भएपछि म के भन्नु त अनि? मान्छे पनि छ्या, कसरी पनि यसरी भुल्न सक्छ नि यार, 4-4 वर्षको माया प्रेम यहाँबाट यसरी सम्झौतामा गएको, यत्रो 4 वर्षको मेमोरी बन्या हुन्छ यति धेरै। पैसै सबै ठुलो कुरा होइन नि, पैसा त आफूले कमाउने हो मेहनत गरेर। बेटर बिहे गरेपछि पनि के मान्छे बेटर अप्सन खोज्दै जान्छ र? बिहे गरेपछि त कमिट हुनु पर्यो।
कसले खोज्यो बेटर अप्सन? कसले खोज्यो?
अनि बेटर अप्सन नखोजे भए डिभोर्सको पेपर पठाउनु पर्ने जरुरत के थियो घरमा?
के खोज्यो? मैले भने त मलाई बस्न मन थिएन, मलाई त्यो मान्छे चाहिएन मलाई भनेपछि सकिहाल्यो त त्यहाँनिर। कसैले त्यो भगवान्ले पनि केही गर्न सक्दैन त्यहाँनिर। मैले बस्दैन भनेपछि भयो, सकियो त्यहाँनिर।
सक्दैन।
चाहे मेरो मम्बा होस्, चाहे भगवान् होस्, कोही पनि होस्।
अनि बस्दैन, अनि बस्न सक्दैन भनेपछि अनि मेरो मम्मी बाबाको पैसा त दिनु पर्यो नि त हजुर।
हो, त्यतिखेर दिन्छु भनेर भनेको थिएँ नि त हजुर। हजुरहरूलाई पैसा दिन्छु भनेर भनेकै थिएँ, हजुरहरूले मान्नु भएन सोसियल मिडियामा। कि त मलाई मेरो पैसा चाहियो कि त म सोसियल मिडियामा जान्छु भनेर भन्यो। अनि हामीले पैसा दिन्छु, ल ठिक छ, केही छैन, तिमीहरूको मेहनतको पैसा हो भनेर अनि पछि दिन्छु भनेर सबै एग्री भइसकेको थियो, अँ भनिसकेको थिए सबैले, सबै राजी भइसकेका थिए। अनि पछि हो, अनि पछि पैसा दिइसक्नु भएपछि अनि पछि त्यो सोसियल मिडियामा गएर त्यो नाटक देखाउनु किन?
एग्री म भएको थिएन है, मलाई चाहिँ डिभोर्स।
किन त्यो भयो त्यस्तो?
त्यो त चेक दिन्छु चेक दिन्छु भन्थे, मलाई पावर अफ एटोर्नी पठाछ भन्ने पनि भगवान् कसम थाहा हुनु म मरिजाम, मेरो मम्मी बाबाको कसम, मलाई पावर अफ पछि बाबाले भने मैले उता छोरीलाई कागज पठाएको छु, उताबाट आएपछि म तपाईँको पैसा दिन्छु अनि डिभोर्स गरौँला भने मैले भने अब त्यति मिल्दा पनि मिले।
हो भने त रहेछ नि त। अनि पेपर पठाएपछि अनि पछि डिभोर्स को पेपर अनि
पठाइसकेपछि अनि भनेको मलाई वकिलकै त्यो त्यो वकिलकै फोन आएको थियो।
जे भए पनि चाहिएको त थियो नि, पैसा त चाहिएको थियो नि तिमीहरूलाई। अनि पैसा पठाइदिए, डिभोर्सको पेपर पठाए पनि नपठाए पनि जे गरे पनि पैसा चाहिएको थियो। तिमीहरू मेन मोटिभ त्यही हो, पैसा दिएपछि अनि पछि डिभोर्स गराउने भनेर। अनि त्यो कुन के ठुलो कुरा भयो त्यसमा?
नै हामीले त तँसँग आफ्नो बढी पैसा एक रुपियाँ पनि तेरो मागेको छैन है, हामीले त आफ्नो लागेको पैसा त मागे हो है।
पैसा दिन्छु अनि डिभोर्स लिने, सकियो।
आफ्नो लागेको पैसा त दिन्छु भनेपछि अब ल छोरी मिल्दैन भनेपछि ल डिभोर्स दिन्छु भनेपछि ल हुन्छ त अब आफ्नो लागि।
तिमीहरूले जति त्यो मेरो मम्बाबालाई त्यो नराम्रो बनाएको छौ, गरेका छौ नि, मलाई त्यहाँनिरदेखि त्यो वहाँनिरदेखि तिमीहरूको त्यो खानदानकै तिमीहरूको त्यो मलाई मुखै हेर्न मन, तिमीहरू त्यो बोली मलाई सुन्न मन छैन जिन्दगीमा, त्यो पनि नहोस्, भेला पनि नपऱ्यो नि यस्ता मान्छे।
नै सुन्न हो।
जति तिमीहरूले त्यो तमासा टिकटकमा उमा त्यो सबैमा अँ देखाउला, भगवान् पनि छ भविष्यमा, हेरौँला, उ गरौँला छ, सबै छ।
त्यही त अब त्यो त भविष्यले। हो, भगवान्मा जिउँदैछ मान्छे। अब थाहा भयो होला मान्छे चाहिँ यस्तो हुँदो रहेछ। म आफूले सोचेको थियो होला भित्रभित्रै यो कोल्टाउँ र यता पनि यो कोल्टाउँ, भित्रभित्रै भोलि डिभोर्स गऱ्यो भने बिहे गरे को थाहा पाउने हो सोचेको थियो। अब यत्रो बिचरा यत्रो संसार ढिन्डोरा पिटेला भन्ने थाहा भएन होला उतिखेर चाहिँ भित्रभित्रै बाउ छोरी अब जे भए पनि।
अहिले पनि के बिग्रिएको छ? को छ? मैले बिहे गरेको छु भनेपछि पनि कसलाई के असर पर्दैछ? मैले गरेको छैन भनेपछि पनि कसलाई के असर पर्दैछ?
मलाई पर्दैछ नि, म हुन त बुढो, मलाई असर पर्दैन।
को म
म आफ्नो बुढीले म अरूसँग बिहे गरेको छु भन्न लाज लाग्दैन अलिकति?
कोसँग भने मैले?
भन्दैन अहिले बिहे गरे भए पनि नगरे भए पनि कसलाई असर पर्दैछ? मलाई पर्दैछ असर। म हुँ बुढो, नेपालको कानुन संविधान अनुसार 2074को नेपालको 74 कानुन बमोजिमको बुढो म हुँ, मलाई हक छ।
मैले ल कसैलाई मैले म बिहे गरेँ म
मैले भने त हुन्छ, म बस्दा मन छैन भनेपछि ठिक छ, म पनि एग्री गर्छु। मैले पनि जबरजस्ती मैसँग बस भन्न मिलेन, ल ठिक छ, भविष्य छ, उमेर छ।
अँ ए भगवान्, त्यही कुरा हो, यही कुरा यो तमासा गर्नुभन्दा अगाडि त्यो दिमागमा आएको थिएन।
आफ्नो छ गर। तर
सोसियल मिडियामा त्यो एकचोटि पनि त्यो पोस्ट गर्नुभन्दा अगाडि, अपलोड गर्नुभन्दा अगाडि त्यो कुरा त्यतिखेर क्लियर त्यहाँनिर भने भइदिए एकचोटि पनि फोन गरेर कल गरेर।
भने मैले कति भने, मैले बाबालाई भने मलाई चेक दिने भएपछि म बरु सोसियल मिडिया यताउति जान्छु भने, त्यसो भए तपाईँ जेसुकै गर्नुहोस् गर्नुहोस्, मलाई थाहा छैन भनेर चटक्क फोन काट्यो बाबाले। फेरि मैले फोन दोस्रोचोटि तेस्रोचोटि गरेँ, उठाएन।
हो, बिहानै साँझै 50 चोटि दिनरात फोन गरेर मान्छेलाई, काममा भए मान्छेलाई टर्चर दिएपछि, काम नगर्न दिएपछि, गरेपछि।
काममा केही गरे होइन। मैले दोस्रोचोटि फोन गरेको थिएँ, दोस्रोचोटि गरेर पनि फोन उठाएन। छोरीले पठाएको थियो मलाई पैसा, थाहा थियो मलाई $4000 आएको थियो। मैले भने छोरीसँग पैसा लिने अनि त्यही पैसाले डिभोर्स गराउने, भोलि डल्ला खाउँला भने।
मेरै पैसा त हो अनि मैले कमाएको, म आफ्नो मम बाबालाई नदिनु?
थाहा छ मलाई पाकिस्तानीले दिए पैसा हो।
म आफ्नो मम बाबालाई पैसा दिन पाउँदैन, म पठाउन पाउँदैन, गर्दैन। तिमीहरूले मैले मेरो पैसा पाएनौ नपाउने भनेपछि अब तिमीहरूलाई रिस उठ्यो।
यहाँ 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 बुढोलाई को दिने हो त? बुढालाई बुढाको पैसा लागेको पैसा, बुढालाई बुढाको लागेको पैसा को दिने त अनि?
तिमीहरूको पनि नदिन्छु भनेर कसले भनेको थियो? त्यतिखेर दिन्छु भनेर भनेको थियो, गरेको थिएँ।
दिन्छु, चेक दिन्छ, चेक दिएर हुन्छ त? चेक भोलि बाउन्स भयो भने म कहाँ जाने चेक साट्न? डिभोर्स त भएर फुत्किहाल्यो, अनि म चेक कहाँ जाने चेक साट्न मैले? कि त अदालत अगाडि पैसा बोकेर जाम बाबा, त्यही पैसा दिउँ, त्यही डिभोर्स लिऊँ, सँगै पैसै बोकेर जाउँ भन्दाखेरि बाबाले 5 लाखभन्दा बढी बोकेर लान मिल्दैन भनेर बुवाले भने हो। मैले भनेको छु, मैले त कनेक्ट आइपिएस पनि गरिदिनुहोस् भनेर।
जहाँ भए पनि जे भए पनि तिमीहरूको डिभोर्स भएकै दिन ल त्यसैका दोस्रा दिन भए पनि तिमीहरूका पैसा दिइदिन्थे, कोही खाएर कहीँ केही भाल्दै हो।
दोस्रा दिन दिन्छ भन्ने ग्यारेन्टी म कसरी पत्याउने भगवान्, म कसरी पत्याउने?
तेरो पनि तिमीहरूको पनि कसरी ग्यारेन्टी उ गर्नु, कसरी पत्याउनु तिमीहरूको भने पनि?
म त डिभोर्सकै लागि त अदालतभित्र छिर्या हुन्छु त मैले, अनि म कसरी बाहिर आउँछु त?
हो, उनीहरू पनि त्यही डिभोर्सै दिनको लागि, आफ्नो छोरीको खुसीको लागि भनेर, छुटकारा पाउनको लागि भनेर मैले भनेर उ गरेर उनीहरूले पनि मानेर, अनि त्यही भएर त उनीहरू पनि डिभोर्सको लागि भनेर त कोर्टमा छिरेको थियो नि त। अनि उनीहरू पनि किन नदिन्थे पैसा? अनि दिइहाल्थ्यो नि उनीहरू पनि।
अनि डिभोर्सकै आफ्नो आफ्नो छोरीको डिभोर्स हुँदा खुसी हुने आमा बाउ कसरी होला नि त भन् त?
को भयो तेरो टाउको को हुँदैछ खुसी?
भन्दैछ त आफ्नो छोरीको खुसीको लागि उनीहरू भनेर भन्दैछ त। अनि
तैँले त्यहाँनिर भनेपछि म यो केटीसँग खुसी छैन, त्यो कसैको पनि इक्जाम्पल दियो भनेपछि मलाई यो बुढी, मलाई आफ्नो बुढीसँग मलाई त्यो छुटकारा लिनु छ, मलाई डिभोर्स दिनु छ, म यो आइमाईसँग बस्न सक्दैन, गर्न सक्दैन भनेपछि अनि म त्यहाँनिर मम्मी बाबा के गर्छन्, एक दुईचोटि सम्झाउन खोज्छन्, चार पाँचचोटि, ल 20 चोटि, हजारचोटि सम्झाउला नि, त्यो पछि पनि नमानेपछि उ गरेपछि उनीहरू पनि हेल्प गर्छ। जन्माइसकेपछि मान्छेले गरिसकेपछि अनि पछि मान्छे उ गर्दैनन्, हेल्प गर्दैनन्, सपोर्ट गर्दैनन् आफ्नो बच्चाको खुसीको लागि गर्न।
डिभोर्स, आफ्नो छोरीको डिभोर्स गर्न कसैको आमा बाउ हेल्प गर्दैनन् हजुर, एकचोटि त्यो पनि विचार गर्नु।
हो, त्यो भएपछि मान्छे मेच्योर भइसकेका हुन्छन्, जतिखेर तिनीहरूको हेल्प चाहिँदैन। म म्याच्योर छैन, म बच्चै छु।
ए 22 वर्ष पुग्दा नि म्याच्योर नहुने कस्तो हो त?
मलाई त्यो लिगली मलाई त्यस्तो त्यो पेपरहरूको बारेमा उसको बारेमा थाहा छैन। त्यही भएर मैले उनीहरूलाई सोधेँ हुँ अगाडिबाटै, के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, मलाई भन्नु, म गर्छु भनेर मैले भनेर अनि उनीहरूले गरेको हो सबै।
ए बाउ
उनीहरू कहाँबाट आयो बिचमा? बिहे गर्ने बेला उ गर्ने बेला त केही सोधेको थिएनौ, गरेको थिएनौ बडा।
कहाँबाट आयो?
अहिले अझ बिचमा
अहिले आफैले भनेन मेरो आमा बाउले हुन् डिभोर्स गर्ने, सबै कुरा प्रोसेस गर्ने भनेर।
मैले भने नि त, मैले भने यहाँबाट के के हो, मलाई के थाहा छैन, ऊ छैन, हजुरहरू सिकाउनु गर्नु भनेर मैले भने उनीहरूलाई पेपरहरू के गर्नुपर्छ, कसो कसो के के स्टेप हुन्छ भनेर। अनि पछि उनीहरूलाई सोध्नु परेन, उ गर्नु परेन। अनि त्यही ठाउँमा तिमीहरू पनि भइदिए भए, तिमीहरूकै छोराछोरी भइया भइदिए पनि मैले भने त, मैले हजारचोटि भनिसकेँ, म बस्दै बस्दैन, म मरिजाउँला यो मान्छेसँग म बस्दैन भनेपछि त्यहाँनिर त्यो मेरो।
अनि आफ्नो छोरीलाई डिभोर्सका लागि सिकाउने बाउ आमा अनि।